दलाल नपसेको ठाउँ छ र तिम्रो नेपालमा, कानुन कसलाई लाउँछ र तिम्रो नेपालमा, इमान बेचेर हामीले पिआर किनेका छौँ। दलाल नपसेको ठाउँ छ र तिम्रो नेपालमा, कानुन कसलाई लाउँछ र तिम्रो नेपालमा, इमान बेचेर हामीले पिआर किनेका छौँ। इमान्दारले के पाउँछ र तिम्रो नेपालमा। नमस्कार, म जीवन भण्डारी। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको पाक्षिक प्रस्तुतिमा उत्कृष्ट मुक्तकहरूलाई लिएर म कार्यक्रम प्रस्तोता उपस्थित भइसकेको छु। मुक्तकहरूको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठानले सञ्चालन गर्दै आएको मुक्तक मञ्जरी कार्यक्रम तपाईँहरू पनि हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला र धेरैभन्दा धेरै साथीहरूले यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर हाम्रो यो अभियानलाई ठुलो गुण लगाउनु भएको छ। नेपाल मुक्तक प्रतिष्ठान यस्तो संस्था हो जसले नेपाली साहित्यको आकाशलाई अझ फराकिलो र विस्तार गर्ने हेतुका साथ अघि बढिरहेको छ। कोरियामा काम गर्न आएका हामी सबै श्रमजीवी वर्गहरूले नेपाली साहित्यको विकास र विस्तारका लागि आफ्नो घाँस काटेर थोरै धेरै पैसा सङ्कलन गरेर त्यही पैसालाई एउटा साहित्यको ऊर्जा बनाएर हजुरहरू समक्ष प्रस्तुत गर्ने ठुलो अभियान र जमर्को गरेका छौँ। यहाँको व्यस्तता, यहाँको काम, यहाँको थकान, यो सम्पूर्ण कुरा हेर्दाखेरि एउटा संस्था खोलेर त्यो संस्थाबाट साहित्यको धारा प्रवाह गर्नु सानो कुरा चाहिँ हुँदै होइन। यति ठुलो काम गर्ने, यति ठुलो अभियानलाई व्यापक रूपमा देशभर विश्वभर चलाउने हाम्रो टिमका लागि पनि सबैजनाले सब्सक्राइब गरेर साथ सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। आजको यस 45औं श्रृङ्खलामा तपाईहरूको उत्कृष्ट मुक्तकहरूलाई वाचन गर्नका लागि म हाम्रा यस कार्यक्रमका प्राविधिक मित्र दिपकजीसँग अनुमति लिन चाहन्छु। म पहिलो मुक्तक लिन चाहन्छु। भागबण्डामै खिचातानी कहिलेसम्म हो, ए सरकार तेरो मनमानी कहिलेसम्म हो। सिप श्रम बेच्ने उचित वातावरण छैन देशमा। भागबण्डामै खिचातानी कहिलेसम्म हो, ए सरकार तेरो मनमानी कहिलेसम्म हो। सिप श्रम बेच्ने उचित वातावरण छैन देशमा। नौजवानको हातमा राहदानी कहिलेसम्म हो। शङ्कर जागरी एकान्त प्रेमी बुङ्गल बझाङबाट हुनुहुन्थ्यो उहाँ। उहाँको मिठो मुक्तकसँगै अब म दोस्रो मुक्तक लिन चाहन्छु। आँखाभरि आँसु हुन्छ चाडबाड आएसी, रित्तो आत्मा किन छुन्छ चाडबाड आएसी। थालभरि रातो टिका, आँखाभरि आँसु ढिका। आँखाभरि आँसु हुन्छ चाडबाड आएसी, रित्तो आत्मा किन छुन्छ चाडबाड आएसी। थालभरि रातो टिका, आँखाभरि आँसु टिका, अभावले जालो बुन्छ चाडबाड आएसी। रामकुमार श्रेष्ठ फुच्चे, मध्य नेपाल 3 सुरेपाल लमजुङ, हाल सर्वोदय मावि दुरा डाँडा लमजुङबाट हुनुहुन्थ्यो। उहाँले एउटा परदेशीको व्यथा राखेर टपक्क टिपेर मिठो मुक्तक पस्किनु भएको रहेछ। उहाँलाई पनि धेरै बधाई छ। र अब म अर्को उत्कृष्ट मुक्तकलाई लिन चाहन्छु।
बोक्नु पर्छ परदेशको झोला, सोचेकै थिएन यति साह्रो दुःख होला, सोचेकै थिएन। पैसाको रुख हुन्छ कि मात्र सोच्थेँ परदेशमा। बोक्नु पर्छ परदेशको झोला, सोचेकै थिएन यति साह्रो दुःख होला, सोचेकै थिएन। पैसाको रुख हुन्छ कि मात्र सोच्थेँ परदेशमा। बगाउनु पर्छ पसिनाको खोला, सोचेकै थिएन। सिपी आचार्य दैलेख हाल कोरियाबाट हुनुहुन्थ्यो। उहाँको यो मिठो मुक्तक सँगसँगै अब म चौथो उत्कृष्ट मुक्तकलाई लिन चाहन्छु। नाम बिर्सिएको छैन आमा, थर बिर्सिएको छैन, परिवारले मानेको आशा र भर बिर्सिएको छैन। विदेशको रमझम देखेर उतै हराउँछ कि नसोच्नु। नाम बिर्सिएको छैन आमा, थर बिर्सिएको छैन, परिवारले मानेको आशा र भर बिर्सिएको छैन। विदेशको रमझम देखेर उतै हराउँछ कि नसोच्नु। बाध्यतामा परेको छु, जन्म घर बिर्सिएको छैन। वाह, क्या दामी मुक्तक। गणेश कार्की हुनुहुन्थ्यो उहाँ चाहिँ सुदूरपश्चिम आछामबाट र अहिले उहाँ दक्षिण कोरियामै कार्यरत हुनुहुने रहेछ। उहाँलाई पनि धेरै बधाई छ। र यस सँगसँगै उत्कृष्ट 5को आजको श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। बेला बेलामा मलाई सम्झिन कन्जुस्याइ नगर्नु, गङ्गाजल बनेर कलशमा पोखिन कन्जुस्याइ नगर्नु। धन सम्पत्तिको लागि म कहिल्यै पनि लोभिने छैन। बेला बेलामा मलाई सम्झिन कन्जुस्याइ नगर्नु, गङ्गाजल बनेर कलशमा पोखिन कन्जुस्याइ नगर्नु। धन सम्पत्तिको लागि म कहिल्यै पनि लोभिने छैन, बस तिमीले माया र इज्जत दिन कन्जुस्याइ नगर्नु। खुसी खतिवडा हुनुहुन्थ्यो उहाँ चाहिँ। यो मिठो मुक्तक कैलालीबाट पठाउनु भएको छ। यसरी उत्कृष्ट 5 मुक्तकहरू हजुरहरूलाई सार्वजनिक गरेका छौँ। हाम्रो टिमले हजुरहरूको मुक्तकहरूलाई लिएर एकदम सशक्त मुक्तकहरूलाई यहाँ पस्केका छौँ। आशा गर्छौँ हजुरहरूले यो कार्यक्रमलाई अझै धेरै माया गर्नुहुनेछ, अझै धेरै प्रोत्साहन गर्नुहुनेछ र आफ्नो साहित्यिक कलमलाई पनि अझै निखार गरेर अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राख्दै अब नयाँ श्रृङ्खलाको लागि फेरि पनि हजुरहरू हामीसँग जोडिनुहोला। हाम्रो युट्युब च्यानलमा मुक्तक मञ्जरी सर्च गर्न नबिर्सनुहोला। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियालाई सधैँ यसरी नै माया गरिरहनुहोला। हजुरहरू सम्पूर्णमा कुशल जिन्दगीको कुशल समयको शुभकामनाको साथमा म कार्यक्रम प्रस्तोता जीवन भण्डारी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय साहित्य, जय नेपाल।